यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता श्याम घिमिरे हुनुहुन्छ। श्याम घिमिरेजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। हिजो सर्वोच्च अदालतको निर्णयलाई तपाईँहरूले कसरी लिनु भएको छ? रवि लामिछानेको सबै पद गुमेको छ, काङ्ग्रेसको प्रतिक्रिया के छ?
सबभन्दा पहिला तपाईँलाई धन्यवाद छ। अब तपाईँलाई यो लोकतन्त्र हो, लोकतन्त्र भनेको कानुनी राज्य हो। कानुनी राज्यमा सर्वोच्च अदालतको फैसलालाई सबैले सम्मान गर्नुपर्छ र उहाँले पनि सम्मान गर्नुभएको छ। त्यसका लागि सबभन्दा पहिला त म रवि लामिछानेलाई धन्यवाद दिन चाहन्छु। र निर्णय अब यो हरेक राजनीतिक विवादको निर्णय संवैधानिक इजलासले गर्ने हो। संवैधानिक इजलासको पूर्ण बेन्चले तपाईँलाई यो निर्णय गरेको छ र यो निर्णयलाई सबैले सम्मान गर्नु नै उपयुक्त हुन्छ। र यसका लागि चाहिँ के छ भने म सबभन्दा पहिला त रवि लामिछानेलाई र उहाँको पार्टीले पनि जुन सम्मान गर्ने निर्णय गरेको छ त्यसका लागि म धन्यवाद दिन चाहन्छु।
होइन, कङ्ग्रेसको भनाइ के छ? किनभने रविजीले जुन किसिमको छ नि नागरिकता लिनुभएको थियो अमेरिकन, होइन, त्यो त्यागेर उहाँले नेपाली नागरिकता लिनु पर्थ्यो, लिन सक्नु भएन, लिन चाहनु भएन, अथवा हिजोको निर्णयले जस्टिफाई गर्यो कि उहाँ नेपाली नागरिक होइन। तपाईँको पार्टीले अब उहाँलाई के सुझाव दिन्छ?
उहाँलाई हाम्रो पार्टीले दिने सुझाव भनेको प्रक्रिया अदालतको निर्देशन अनुसार प्रक्रिया पुर्याएर उहाँले पुनः नागरिकता लिनुहोस् र नेपाली नागरिक भएर उहाँले आफ्नो गर्नुपर्ने संवैधानिक जिम्मेवारीहरू र राजनीतिक जिम्मेवारीहरू पुरा गर्नुहोस् भन्ने मेरो चाहिँ के अरे नेपाली काङ्ग्रेसको तर्फबाट त्यही नै सल्लाह पनि छ र उहाँलाई चाहिँ के छ भनेदेखि सुझाव पनि त्यही नै छ।
अब उहाँले नागरिकता लिन सक्नुहुन्छ होइन, प्रक्रियामा जानु होला, तर दोहोरो राजधानीको अनुसन्धानलाई सघाउनु पर्छ, सफाइ नभएसम्म मन्त्री वा कुनै पनि सार्वजनिक पदमा बस्न मिल्दैन, फर्कन मिल्दैन भन्ने होला, तपाईँ के भन्नुहुन्छ?
होइन, अब यो कुरा के छ भने उहाँले अलिकति सुरुमा गल्ती गर्नुभयो। त्यो के भने उहाँले उहाँको विषयमा जब गृह मन्त्रालयले छानबिन सुरु गरिसकेका थियो उहाँको राजधानीको विषयमा, र त्यो छानबिनको प्रक्रिया पुरा नभइकन उहाँले मन्त्री पदको जिम्मेवारी लिनुहुन्न थियो। त्यसमाथि पनि गृह मन्त्रालय जसले छानबिन गर्दै थियो त्यसको जिम्मेवारी त लिनै हुँदैन थियो। त्यो कुरामा उहाँ चुक्नु भएकै हो। उहाँले राष्ट्रिय राजनीतिमा जुन शुद्धता, राजनीतिमा शुद्धता ल्याउँछु भन्ने जुन किसिमको सङ्कल्प गर्नुभएको थियो, जुन किसिमको वचन नेपाली जनतालाई दिनुभएको थियो र नेपाली जनताले पनि त्यो आशा र भरोसा गरेर उहाँलाई एउटा पहिलो 3 महिना अगाडि गठन भएको पार्टीलाई जुन अपार मत दिएर जुन किसिमको उहाँका विचारहरूलाई समर्थन जनाएको थियो र त्यो विचारको अपमान त भएकै हो। किनभने उहाँले त्यत्रो नेपाली जनतालाई दिएको आश्वासनलाई उहाँले चाहिँ सम्मान गर्नु भएन, आफ्नै वचनको पालना गर्नु भएन। उहाँमाथि छानबिन हुँदा हुँदै छानबिन गर्ने तालुकवाला मन्त्रालय नै लिएर उहाँले जुन काम गर्नुभयो, छानबिनलाई प्रभावित गर्ने उद्देश्य थियो भन्ने कुरा त यसमा कतै दुई मात्रै रहेन। त्यसले गर्दाखेरि अब कम्तीमा अब कोर्स करेक्सनको जिम्मेवारी उहाँलाई चाहिँ के छ भने अवसर यो सर्वोच्च अदालतले प्रदान गरेको छ र त्यो कोर्स करेक्सनको काममा उहाँ लाग्नुहोस्, सघाउनुहोस् र त्यो गृह मन्त्रालयले जुन छानबिन गरेको छ त्यो छानबिनको अन्तिम किनारालाई अन्तिम किनारा नलागुन्जेलसम्म, त्यसको अन्तिम फैसला नहुन्जेलसम्म उहाँले सार्वजनिक जिम्मेवारी नलिन उपयुक्त हुन्छ भन्ने मेरो सल्लाह पनि हो।
अब उहाँले मन्त्री, गृहमन्त्री बन्नु उपयुक्त हुँदैन, उप प्रधानमन्त्री बनेर जानु सही हुन्छ हुँदैन उहाँको निर्णय?
हुँदैन, हुँदैन। जबसम्म गृह मन्त्रालयले आफ्नो छानबिनको प्रक्रिया, किनभने उहाँले 72 सालमा नेपाली नागरिकता लिनुभएको छ, 75 सालमा उहाँले नागरिकता, अमेरिकन नागरिकता त्याग गर्नुभएको छ। 3 वर्ष उहाँसँग डुएल नागरिकता देखिन्छ र 3 वर्ष उहाँसँग डुएल पासपोर्ट पनि देखिन्छ र त्यो अवस्थामा चाहिँ उहाँलाई यो 3 वर्षको जुन दोहोरो नागरिकता र दोहोरो पासपोर्टको जुन चार्ज छ त्यो चार्ज त उहाँमाथि जीवितै छ नि, र त्यो विषयको अन्तिम किनारा नलागुन्जेलसम्म उहाँले उहाँको नैतिक हिसाबले पनि उहाँले त्यो जिम्मेवारी नलिँदा उहाँको राजनीतिक छविको लागि पनि र उहाँको सार्वजनिक छविको लागि उचित हुन्छ भन्ने मलाई लाग्छ।
अब गृह मन्त्रालयमा आफ्नै सांसदलाई पठाएर स्वार्थको द्वन्द्व सिर्जना गर्नु हुँदैन भनेर कानुनविदहरूले भनेका छन्। काङ्ग्रेसको भनाइ के छ? उहाँले छ नि आफ्नै पार्टीका नेतालाई गृहमन्त्री बनाउनु हुन्छ हुँदैन?
होइन, अब उहाँको अब यो कुरा के छ भने प्रधानमन्त्रीले पनि सोच्नुपर्ने कुरा हुन्छ। अब यो हुन त कोइलिसन सरकार छ, अब कोइलिसन सरकारमा गठबन्धनको सरकारमा अब गठबन्धनको सरकारलाई 20 सिट भएको पार्टी एउटा महत्त्वपूर्ण पार्टी भयो र त्यो पार्टीमा आफ्नो गठबन्धन जोगाउनको लागि, सरकार जोगाउनको लागि पनि जरुरत पर्यो होला। तर त्यो जुन पार्टीको अध्यक्ष माथि प्रश्न उठेको छ त्यही पार्टीलाई गृहमन्त्री दिने काम प्रधानमन्त्रीले पनि गर्नु हुँदैन थियो। त्यो काम प्रधानमन्त्रीबाट पनि गल्ती भएको हो र सत्ता जोगाउने नाउँमा हामीले धेरै फोहोरी खेलहरू, नराम्रा खेलहरू खेलेका छौँ। त्यही अन्तर्गत त्यसैको निरन्तरता हो भन्ने मैले बुझेको छु।
अब रविजीसँग 3 वर्षमा 2 राजधानी रहेछन् होइन, रोकेको अनुसन्धान अब के होला, अगाडि बढ्ला त तपाईँलाई विश्वास छ?
अब नेपालको सन्दर्भ हेर्दाखेरि नेपालका सरकारी संरचनाहरू भनेको सधैँ सरकारबाट प्रभावित हुने, हामीले अहिले यो लोकतन्त्र प्राप्तिका 32-33 वर्षको बिचमा पनि हामीले संस्थाहरूलाई विभिन्न यो राज्य संयन्त्रका संस्थाहरूलाई चाहिँ आफैले आफैमा सबलीकरण गर्ने अभ्यासमा लागेनौँ। हामीले यति राजनीतिक रूपले गिजोलेका छौँ कि ती संस्थाहरू स्वतन्त्र छन्, ती संस्थाहरू सबल छन् र तिनीहरूले स्वतन्त्र ढङ्गले चाहिँ के छ भने छानबिन गर्छन् भन्ने कुरा त विश्वास गर्नै सकिँदैन। कुनै नेपालीले, मैले भने पनि कुनै नेपालीले विश्वास गर्दैन। त्यसले गर्दाखेरि अब त्यसमा त विश्वास गर्ने आधार सरकारमा रहेको, सत्तामा रहेको पार्टीको नेताको सरकारले नै गर्ने छानबिन उचित छानबिन होला, सही छानबिन होला र त्यसले सही निर्णय निष्कर्ष निकाल्ला भन्ने कुरामा त मैले अहिले यहाँ तपाईँको रेडियोबाट बोलेँ भने पनि आम नेपाली जनताले विश्वास गर्दैन।
अब लागौँ अर्को महत्त्वपूर्ण पक्षतिर। राष्ट्रिय सहमतिका साथ जानको लागि प्रचण्डले नयाँ प्रस्ताव अगाडि सार्नु भएको छ। राष्ट्रपतिमा सबै दल मिलेर जाउँ, राष्ट्रिय सहमति बनाऊ भनेर माओवादीको बैठकको निर्णय बाहिर आयो। तर एमाले असन्तुष्ट छ। एमाले भनेको छ पुस 10 गते जुन सहमति भएको थियो त्यसलाई नै कार्यान्वयन गरौँ।
एउटा कुरा तपाईँलाई के भन्छु भने केपी ओली जो नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ, उहाँमा निरङ्कुश तन्त्र रगतमा भरिएको छ। मैले उहाँलाई आरोप लगाउन खोजेको होइन। उहाँले राष्ट्रपति आफ्नो पक्षमा पारेर र यो संसदलाई कसै गरी उहाँ विघटन गर्न चाहनुहुन्छ फेरि पनि। त्यसले गर्दा यो संसदको अवधिलाई जोगाउने हो भने, यो संसदको आयुलाई जोगाउने हो भने र तपाईँलाई चाहिँ राजनीतिक अस्थिरतालाई जोगाउने हो भने राष्ट्रपति पदमा कुनै पनि हालतमा एमालेलाई दिनु हुँदैन। यो एमालेलाई दिइयो भने यो अर्को भयानक ठुलो भुल हुन्छ। र तपाईँलाई चाहिँ के छ
तर एमालेको भनाइ के छ, राष्ट्रपति हामी जित्छौँ, हाम्रो सहमति भइरहेछ गठबन्धनभित्र, 7 दलीय गठबन्धनभित्र।
होइन, त्यो त तपाईँलाई के छ भने सरकार सम्बद्ध दलहरू एक ठाउँमा जम्मा भए भने त राष्ट्रपति त उहाँहरूले जित्नुहुन्छ, तर त्यसको असर त अन्य उहाँको नेकपा एमालेका सांसदहरू त उहाँको केपी ओलीको विपक्षमा कोही पनि बोल्न सक्दैन, तर अन्य पार्टीहरू त स्वतन्त्र छन् नि त। ती पार्टीहरूले त तपाईँलाई त्यो अहिले दिएर यो संसदको आयुलाई नै सिद्ध्याइदिने, नेपालको लोकतन्त्रै सिद्ध्याउने खेलमा चाहिँ लाग्नुहुन्छ जस्तो मलाई लाग्दैन र त्यो खेलमा लाग्नु पनि हुँदैन। र यो अन्तर्राष्ट्रिय प्रचलन छ जहाँ तपाईँलाई चाहिँ संवैधानिक राष्ट्रपतिहरू छन्, ती भारतमै हेर्नुहोस् न, भारतमा तपाईँलाई चाहिँ प्रणब मुखर्जी बाहेक सक्रिय राजनीतिबाट आएको मान्छे कोही पनि मान्छे तपाईँलाई चाहिँ यो राष्ट्रपति भएको छैन। राष्ट्रपति हुने मान्छे कहिले प्राध्यापकहरूबाट ल्याइएको छ, कहिले तपाईँलाई चाहिँ विभिन्न सेक्टरहरूबाट ल्याइएको छ। अहिले वर्तमान राष्ट्रपति नै तपाईँलाई चाहिँ एउटा जनजाति अल्पसङ्ख्यक समुदायबाट ल्याइएको छ। यस्तै गरी ल्याउनु पनि सकिएला
त्यसो भए अब राष्ट्रपतिमा कङ्ग्रेसले दाबी गर्छ कि गर्दैन?
र एउटा सहमतिको बाटो खोज्नुपर्छ। र सहमति मान्दैन भने
कङ्ग्रेस आज स्वतन्त्र व्यक्तिको खोजीमा छ कि पार्टीकै नेतालाई काङ्ग्रेसले राष्ट्रपतिको उम्मेदवार बनाउँछ?
अब राष्ट्रिय सहमति जुट्दाखेरि तपाईँलाई त्यो ढङ्गले जान पनि सकिन्छ भन्ने मलाई लाग्छ। हुन त पार्टीले त्यो निर्णय गरिसकेको अवस्था छैन, तर त्यो किसिमको सहमति जुट्छ, राष्ट्रिय सहमति जुट्छ भन्दाखेरि त्यो ढङ्गको बाटो पनि हुनसक्छ। नभए त काङ्ग्रेसले आफ्नो उम्मेदवारी दिन्छ नै, हारे पनि जिते पनि दिन्छ नै।
होइन, उम्मेदवारी दिएर मात्रै भएन, जित्ने आधार छ कि छैन काङ्ग्रेसको? मेरो प्रश्न त्यहाँनिर हो, किनभने 7 दलीय गठबन्धन एकतिर हुँदाखेरि माओवादीले यदि तपाईँहरूलाई साथ दिएन भने त गाह्रो छ नि त।
जित्ने आधारहरू त्यही त मैले भने, जित्ने आधार त सरकार सम्बद्ध दलहरू एकै ठाउँमा जम्मा हुने हो भने त हार त निश्चित छ। त्यसैले गर्दा हामीले कतै न कतै सहमति खोज्नु बुद्धिमानी हुन्छ भन्ने मलाई पनि लाग्छ।
र सहमतिको बाटो पहिल्याउँदै जाँदाखेरि जुन ढङ्गको सहमति जुट्छ, तर त्यो चाहिँ के छ भने त्यसलाई स्वीकार्नुपर्छ। र अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्ने हो भने पनि संवैधानिक राष्ट्रपतिहरू विभिन्न क्षेत्रबाट तपाईँलाई चाहिँ ल्याउने प्रचलन पनि छ, ती भारतमा छ र त्यो अभ्यासमा जाँदाखेरि पनि अन्यथा चाहिँ हुँदैन भन्ने मलाई लाग्छ।
त्यसो स्वतन्त्र व्यक्ति जो पनि आउन सक्छ त्यो राम्रो हुन्छ, काङ्ग्रेसको लागि पनि योग्य मान्छे चाहियो।
त्यो सबैको लागि राम्रो हुन्छ, मुलुकको लागि राम्रो हुन्छ, संवैधानिक उसो। तर स्वतन्त्र व्यक्ति जो पनि होइन, त्यो स्तर पुगेको मान्छे, तपाईँलाई थाहा छ एउटा कुरा म भन्छु, भारतमा राष्ट्रपतिलाई यति धेरै अधिकार दिएको छ संविधानले, त्यहाँको जलसेना, थलसेना, वायुसेना, तिनटै सेनाको परमाधिपति हुन्छ त्यहाँको राष्ट्रपति। त्यहाँको राष्ट्रपतिलाई कुनै पनि बेला सरकार, संसद, प्रादेशिक सरकार, संसद सबै विघटन गर्ने अधिकार हुन्छ। तर आजसम्म कुनै पनि राष्ट्रपतिले भारतको यो कति 75 वर्षको इतिहासमा आजसम्म राष्ट्रपतिले त्यो अधिकारलाई प्रयोग गरेनन्। तर नेपालको राष्ट्रपतिलाई संविधानले कुनै पनि अधिकार प्रदान गरेको छैन। तर नेपालको राष्ट्रपतिले दुई संवैधानिक अधिकारको यति धेरै दुरुपयोग गरेको योभन्दा अगाडि पाइयो। त्यसले गर्दाखेरि यसको सचेतना आवश्यक छ। र सबभन्दा बढी नेकपा एमालेबाट निर्वाचित हुनुभएको वर्तमान राष्ट्रपतिले जुन ढङ्गले अगाडि बढ्नु भएको छ र त्योलाई हेर्दाखेरि त नेकपा एमालेलाई नै राष्ट्रपति पद दिनु भनेको यो लोकतन्त्र पनि गुमाउनु हो। र यो चाहिँ के छ भनेदेखि तपाईँलाई चाहिँ यो संविधान प्रदत्त जुन विषयहरू छन् ती विषयहरूलाई समाप्त पार्नु हो भनेर आम नेपाली जनताले बुझ्दा हुन्छ।
Thank you so much Shyam घिमिरेजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यहाँलाई पनि आफ्ना विचार अभिव्यक्तिको जुन अवसर दिनुभयो त्यसको लागि धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली